So guys, welcome to my vlog. आज चाहिँ हामी रमाइलो गर्नलाई होइन केउलीतिर जाँदैछौँ। सो हामी चाहिँ रमाइलो गरेको हजुरलाई भिडियो देखाउनेछौँ। सो देख्न सक्नुहुन्छ हामी चाहिँ घरबाट निस्केको। हामी चाहिँ अहिले फाइनल्ली बङ्गुरको मासु लिन आइसकेका छौँ।
अब
सो देख्न सक्नुहुन्छ स्नेहा आवास बङ्गुर मासु पसलमा यहाँ चाहिँ हामी आउँदैछौँ।
हिरण दाइ, हिरण दाइ, मासु त रहेछ होइन, त्यो थ्री पिसवाला चाहिँ छैन कि।
हजुर। सो साथीहरू, हामी चाहिँ पेट्रोल हालिसकेपछि होइन यता पेट्रोल हालियो। अब पेट्रोल हालिसकेपछि चाहिँ हामी जाँदैछौँ केउली। सो साथीहरू, हामी चाहिँ जाँदैछौँ, यात्रा जारी छ। हामी चाहिँ सर केटाहरू अगाडि बढेर है हामी चरङ्गी जाने बाटो, हामी चाहिँ अब यो बाटो हुँदैछौँ, अगाडि बढ्दैछौँ, यो बाटो जानेछौँ। सो यताबाट चरङ्गी गइन्छ, हामी चाहिँ अगाडि यताबाट जाँदैछौँ है त साथीहरू। हामी चाहिँ अब भलुवाई चोक नजिकै पुग्न लागिसकेका छौँ। यहाँ चाहिँ हल्का बाटो मर्मत कार्य भइरहेको रहेछ। सो अफरोड पनि अलिअलि हिँड्नु पर्यो। अब चाहिँ म भलुवाई चोक नजिकै आइसकेँ है त। यो चाहिँ भलुवाई बजार, यता पेट्रोल पम्प, यता चाहिँ भलुवाई बजार आइसक्यो। हामी चाहिँ यस्तो छ, बाटोहरू बन्दैछ, देख्न सक्नुहुन्छ। सो मेरो साथीले चाहिँ यतै मलाई चोकतिर कुर्दै हुनुहुन्छ, म चाहिँ अब भेट्दैछु ल। साथी पारी पारी, म छु यता वारी वारी। सो म यता छु, मेरो साथी चाहिँ उहाँ आउँदै हुनुहुन्छ है, विजयजी, विजय सर हेलो। हामी चाहिँ दुई भाइ भेट भइपुग्यो। अब मेरो साथी चाहिँ यता गाडी भयो एन्ट्रोकमा आउँदै हुनुहुन्छ। हामी चाहिँ साधन यता यतै रोकेका छौँ। अब चाहिँ हामी अगाडि बढ्दैछौँ, यही नै बाटो हामी जाने। सो उताबाट काठमाडौँ जाने बाटो पनि छ। अब चाहिँ हामी यताबाट जाँदैछौँ है त। भित्र छिरिसकेका छौँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ अफरोड र जङ्गलको बाटो हुँदै जानुपर्ने हुन्छ। सो अगाडि चाहिँ हामीलाई 10 देखि 15 मिनट जति लाग्छ होला। स्लो गइयो भने त 15-20 मिनट 25 मिनट लाग्ला। बिस्तारै आनन्दले आउँदा पनि 10 देखि 15 मिनटमा चाहिँ हामी सर आउन सक्छौँ। सो यही नै हो जङ्गल। हामी चाहिँ अब अगाडि केउली पुगेपछि भिडियो गर्नेछौँ। हामी चाहिँ केउलीको गाउँ आइसक्यो। अब चाहिँ हामी अगाडि बढ्दैछौँ। हामी चाहिँ खोलामा गएर आज रमाइलो गर्ने कुरा छ। हेरौँ, टाइम चाहिँ अबेला भइसक्यो, कति बेला के हुन्छ थाहा छैन। हामी चाहिँ अहिले केउली नजिकै केउलीको गाउँसम्म चाहिँ आइसक्यो है त। सो गाइज, हामी चाहिँ साथीहरू भेट भइसकेपछि मेरो विजयजी साथी यता हुनुहुन्छ, मेरो जुटी मित्र। सो यता नै अर्जुन विश्वकर्मा भ्लगर्स।
उहाँले र मैले चाहिँ सकेसम्म डिफ्रेन्ट टाइपको भ्लग बनाउनु सोचिरहेको छु।
सो यता चाहिँ विष्णु गुल्मेली हुनुहुन्छ। हामी चाहिँ दुईवटा बाइकहरू चाहिँ उता खिच्यौँ राख्यौँ। सो स्कुटर चाहिँ यहीँ नजिकै ल्याइयो। हामी चाहिँ अब यहाँबाट हिँड्दैछौँ। हाम्रो सामानहरू यता छ, सबैजना मिलेर लाँदैछौँ र अब म खोलामा गएर भिडियो गर्छु। हिँड्दैछौँ। त्यो हामी रोडबाट चाहिँ करिब 5 मिनट वा 10 मिनट जति लाग्दो रहेछ। हामी चाहिँ खोलामा जाँदैछौँ। हामी चाहिँ अब सर र साथीहरू सामान लिएर, म चाहिँ यो आइटममा छु, मेरो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। हामी जाँदैछौँ है त। यता चाहिँ पिकनिक गर्ने एकदम रमाइलो ठाउँ। यता चाहिँ पानी आए पनि घाम लागे पनि एउटा ओतिने ठाउँहरू पनि छ। यता आउँदैछौँ हामी। हामी चाहिँ आइपुग्यो खोलामा। ए हामी खोलामा आइयो। अब यसरी झर्नुपर्ने छ। सो पानी चाहिँ होइन कहाँ तिनाउ खोला हुनु, यो चाहिँ केउली खोला हो, केउली।
के त दाइ, यो तिनाउ खोला होइन?
पानी चाहिँ अलिक कम कम नै रहेछ खोलामा। जे होस् हामीलाई पुग्ने चाहिँ इनफै छ। तल स्विमिङ गर्दै हुनुहुन्छ सबैजना, धेरैजना, केउलीकै सबैजना त होइन। ए वाह, हामी चाहिँ यो ठाउँमा रमाइलो गर्दैछौँ आज। वाह, यस्तो क्लिन सफा पानी छ। साथीहरू सामान लिएर आउँदै हुनुहुन्छ। एउटा कुकुर चाहिँ पछि लागिरहेको छ। अर्जुन भाइ साथी हो र? ल ल ओके, चिनजान छ राम्रै?
अस्ति नै भेटघाट भएको थियो कि अहिलेसम्म
ओके।
साथमा छ करेन्ट चार्ज हो। यो चाहिँ के हो I don't know, मैले चिन्दैन यो चाहिँ। सो पानीमा चिसो बनाइरहेछन् साथीहरूले चाहिँ। हामी यसैसित आज रमाइलो गर्नेछौँ है त। यहाँ आगो फुक्ने कार्यक्रम हुँदैछ। यता चाहिँ विजयजी हुनुहुन्छ, यता हाम्रो अर्जुन भाइ सेक्वा पोल्नको लागि खुर्किरहनु भएको छ। यता चाहिँ स्पेसल मासु छ थ्री पिसवाला। सो यता चाहिँ हामी आगो फुक्दैछौँ। वा रमाइलो हुनेवाला छ आज चाहिँ। हामी खत्रै रमाइलो गर्ने भनेर आएको। आगो चाहिँ फुक्न यस्तो गाह्रै हुन्छ होइन। सो क्याउलीको खोला हुँदैन है चिनेको।
हावाले उडाउँदैन छैन नि बिजेको।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ माछा पनि पाइँदो रहेछ, माछा खेलिरहेको छ। वाह। मेरो विजयजी यता हुनुहुन्छ।
राखिसक्यौँ होइन। यहाँ चाहिँ अब यसलाई यो के हो अब सब हो, यसलाई चाहिँ यस्तो मजाले मोल्ने।
सो यता चाहिँ हामी खाइसकेपछि पौडी स्विमिङ गर्ने ठाउँ पनि छ। सो आगो फुक्दै हुनुहुन्छ मेरो सरले। अब चाहिँ यता स्विमिङ हुँदैछ, यहाँ चाहिँ मिक्स हुँदैछ है त।
आमा बवाल देखियो त दाइ, बल्ल सिजनिङ गर्नु न। रात बन्नु लाग्यो अनि बाघ साग आयो भने त खाइहाल्छ नि त।
होइन बाघले होइन, हामीले चाहिँ खाने यो मासु चाहिँ होइन।
कस्तो दामी खालको देखियो कि यार। आमा पानी ततायो कि अथवा केही गरेर कि त यस्तरी साइडमा झुन्डाइदियो।
यो चाहिँ इलेक्ट्रिक चुलो। अब हामीले यसमा आगो फुक्दैछौँ साथीहरू।
यसो यसलाई त्यो माथि राखिदिन्छु।
चाहिँ हाम्रो सर र थ्री पिस उन्दै हुनुहुन्छ। सो आगो पनि मजाले बलिसकेको छ। ट्याक्कै खोलाको छेउमा बसेर मजाले यो मासुलाई पोलेर इन्जोय गर्दा सम्झिनुहोस् त कति रमाइलो हुन्छ होला।
दाइ देखाउनु है त।
अर्जुन भाइ हेलो।
हेलो
ओके, सो कोइला ल्याउँदैछन् मेरो भाइले चाहिँ।
मैले नि भिडियो खिच्छु।
सो देख्न सक्नुहुन्छ रमाइलो छ, राम्रो छ। अब सुरु भयो है त हाम्रो अब बार्बिक्यू सर र खोलाको छेउमा मजाले यही रमाइलो गर्न आएको हामी चाहिँ।
दाइ पछाडि नाङ्गे नदेखिनुहोस्, यता के को दाइ बेटी निभाइदिन्छ
सो गाइस यति मजाले पाकेको छ हाम्रो मासु यहाँ बनिरहेको छ।
सुन्नु
सो यता सेकेन्ड लट चाहिँ पोलिरहेका छौँ। ए वाह, यो रमाइलो सधैँ हुँदैन, यो रमाइलो कहिलेकाहीँ चाहिँ यो रमाइलो नि बवालै रमाइलो लाग्छ।
है। खै ब्रदर
देख्न सक्नुहुन्छ हाम्रो सेकुवा चाहिँ पाकिरहेको छ है त।
हावाले
हामीले सेकुवा पनि पोलिसक्यो। यता चाहिँ के हुने नि I don't know, मलाई थाहा छैन, खाने मात्र हो, त्यस्तो थाहा चाहिँ छैन। देख्न सक्नुहुन्छ हामीले चाहिँ यो इलेक्ट्रिक चुलो ल्यायो। सो मजा आयो। हाम्रो सरले उता चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ। हजुर हामीलाई पनि दिनु होला प्याज। वाउ। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो चाहिँ आइटम रेडी भइसक्यो र हामी चाहिँ अब खाँदैछौँ। So guys cheers. So guys हामी चाहिँ अब रमाइलो गर्दैछौँ।
So हाम्रो चाहिँ खाने टाइम पनि भइसक्यो होइन। दाइले चाहिँ भ्लग हान्दै हुनुहुन्छ यता। अनि हाम्रो खाने टाइम चाहिँ भइसक्यो।
यता पनि हाम्रो भाइले भ्लग हान्दै हुनुहुन्छ।
अनि यहाँ चाहिँ बङ्गुरको मासु अनि यता चटपट अनि यता चाहिँ कोका कोला छ होइन।
अब हाम्रो चाहिँ तयारी भइसक्यो।
दाइहरूले चाहिँ त्यो खाने भएर चाहिँ दाइहरूले त्यो खानु भएको छ, म चाहिँ त्यो नखाने भएर चाहिँ म यसलाई हान्दैछु। ल ल ल ठिक छ।
सो गाइस हामी चाहिँ अहिले स्विमिङ गरिरहेका छौँ चिसो पानीमा आनन्द मजाले। हामी चाहिँ केउली नै छौँ। हाम्रो अहिले समय चाहिँ राति नै भइसकेको छ, तैपनि हामी नास्ता सास्ता खानासाना खाइसकेपछि सर यो चिसो पानीमा आनन्द खेलिरहेका छौँ। सो साथी हामीहरू चाहिँ रमाइलो गरिसकेपछि अब हल्का सिमसिम पानी पनि परिसकेको छ र हामी चाहिँ अब घर फर्किने क्रममा छौँ। सरसामानहरू लिएर फर्किँदैछौँ। ल है त हाम्रो चाहिँ यो नेक्स्ट अर्को भिडियोमा हामी चाहिँ रमाइलो गर्नेछौँ, भेट्नेछौँ। So bye bye guys.